दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार।
यसकारण केपी शर्मा ओलीलाई जसरी भए पनि हराउन चाहन्छन् बालेन्द्र शाह। कारण के हो त? यसको पुरा जानकारी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली हार्ने पक्का भएको जिकिर, के भन्छन् त झापावासीहरू? नेकपा एमालेको भातृ संगठनले गर्यो पत्रकारमाथि हमला। झापा केपी शर्मा ओलीको इन्टरभ्यू लिन पुगेका पत्रकारमाथि भयो आक्रमण। निर्वाचन नजिकैकै बेला काङ्ग्रेस र एमालेका कार्यकर्ताबीच भीषण झडप, दर्जनौं घाइते। मेरो पार्टी राम्रो कि तेरो पार्टी राम्रोमा होडबाजी। काङ्ग्रेस र राप्रपा रासपा बीच पनि झडप। टाउनमा रासपाको हामी आयौं परिवर्तन सभा उद्घोष। बालेन्द्र शाह र रवि लामिछानेले सम्बोधन गर्ने। काठमाडौँमा सार्वजनिक ठाउँमा होली मनाउन निषेध। एनसेलको पोखरा सेन्टर पुनः सञ्चालनमा। 21 फर्ममाथि वाणिज्य विभागको अनुगमन, एकलाई जरिमाना। पत्रकार आचार्यमाथि भएको आक्रमणमा प्रेस स्वतन्त्रताको अभ्यासमाथिको प्रहार भएको जिकिर। चुनावमा हारजित साथ पूर्व प्रधानमन्त्रीको हिसाब किताब कस्तो, यसको पुरा जानकारी। केपी ओलीले फेरि भने अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। बीबीसीको डकुमेन्ट्रीबारे पूर्व आइजिपी खापुङ किनेकाहरूले नसकेपछि उनीहरू आफै हाम फालेका हुन्। अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन, अध्यक्ष ओली। पत्रकार आचार्यमाथि भोलिन्टियर्स फोर्सको कार्यकर्ताको आक्रमणप्रति महासंघको निन्दा। पटकको चुनावमा नेमकिपाको किल्ला तोड्ने रासपा उम्मेद्वार रञ्जितको ठोकुवा। चार पूर्व प्रधान सेनापतिहरू भारत प्रस्थान। र भारतको बीचमा छौँ, चर्को कुरा गरेर मात्र हुँदैन, गगन थापा। ओलीले फेरि किन भने त अझै निष्पक्ष निर्वाचनको वातावरण बनेको छैन। केपी ओली डराएकै हुन् त। मोरङमा निर्वाचन अवधिभर मदिरा उत्पादन र बिक्री गर्न नपाइने। लमजुङमा विरासत धान्ने र तान्ने विरुद्ध प्रतिस्पर्धा। दोलखामा जसपालाई झड्का, वडा कार्य समिति अध्यक्ष सहित 23 जना काङ्ग्रेसमा प्रवेश। एमाले लगातार जितिरहेको काठमाडौँमा देखियो यस्तो। बनेन भनेर कसैलाई रुखमा झुन्ड्याउँछु भन्दैमा देश बन्दैन, गगन कुमार थापाको जिकिर। मतदानमा 2,21,000 कर्मचारी खटाइने। भोट दिन विदेशबाट फर्किएका युवाको अपेक्षा, रोजगारीका लागि विदेशिन नपरोस्। विद्यालयको पोसाक एउटा आदेश र देशको दिशा बदलिएको दिन। बीबीसीको डकुमेन्ट्रीले जन्माएको नयाँ बसले के गर्ला त, यसको पुरा जानकारी। कालेझुङका चार हिमाली क्षेत्रमा मतदान केन्द्रमा खटिए कर्मचारी। मकवानपुरमा ट्रक र बस ठोकिँदा 14 जना घाइते। मूलक समाज निर्माणमा मगर समुदायले निर्वाह गरेको भूमिका सम्मानजनक, बालेन्द्र शाह। आसन्न निर्वाचनबारे 100% मतदाता सचेत। रासपाले उपत्यकामा घण्टी अभिवादन कार्यक्रम गर्ने, 70 ठाउँमा पुग्ने रुट र समय तालिका यस्तो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भोलि फागुन 17 गते शनिबार काठमाडौँमा उपत्यका व्यापी जनसम्पर्क तथा घण्टी अभिवादन कार्यक्रम आयोजना गर्ने भएको छ। उपत्यकाका तिनै जिल्लाका मुख्य मुख्य बस्ती चोकहरू समेट्ने गरी पार्टीले बृहत्तर र्याली र जनसम्पर्क अभियान कार्यतालिका सार्वजनिक गरेको जानकारी प्राप्त भएको जनाइएको छ। सार्वजनिक कार्यतालिका अनुसार यो अभियान फागुन 17 गते शनिबार बिहान 6:30 बजे पशुपतिनाथ क्षेत्रबाट सुरु हुनेछ। उपत्यकाका विभिन्न 70वटा गन्तव्यहरू पार गर्दै सोही दिन साँझ 6:30 बजे वनस्थली चोक स्थित रासपा केन्द्रीय कार्यालय घण्टीघरमा पुग्ने कार्यक्रम रहेको बताइएको छ। रासपाले सार्वजनिक गरेको रुट म्यापका प्रमुख स्थानहरू समय समेत निर्धारण गरिएको जानकारी आएको छ। यो रोड सो चावाहिल, जोरपाटी, सुन्तरीजल, साखु, पेप्सीकोला, सूर्यविनायक, जगती, ठिमी, लुभु, टिकाथली, गोदावरी रुटको सुनाकोठी, भैँसीपाटी, लगनखेल, मंगलबार, बल्खु, किर्तिपुर, चन्द्रागिरी, कलङ्की, बालाजु, बुढी नीलकण्ठ, कपन, महाराजगञ्ज, बालुवाटार, न्यू रोड र सामाखुसी लगायतका ठाउँमा हुने जनाइएको छ। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक सङ्कट अन्त्यका लागि निर्वाचनमा जानु परेको बताउनु भएको छ। शुक्रबार झापाको दमकमा अनेरास्ववियुले आयोजना गरेको बासङ्ग विद्यार्थी कार्यक्रममा उहाँले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको प्रश्न पारेका छन्। उहाँले एमाले चुनावबाट नभाग्ने बताउँदै देशभरि पार्टी चुनावमा केन्द्रित भएको बताउनुभयो। अध्यक्ष ओलीले आगामी चुनावबाट एमाले पहिलो शक्ति बनेर देशमा आइपरेका समस्याको समाधान निकाल्ने भन्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले चुनाव हुने कुनै प्रकारको धाँधली एमालेलाई मान्य नहुने बताउनुभयो। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको उहाँको आरोप रहेको छ। कार्यक्रममा उहाँले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भ्रममा नपर्न र यस्ता भ्रमहरू चिर्ने काममा लाग्न आग्रह गर्नुभएको छ। कार्यक्रममा युवा विद्यार्थीहरूले अध्यक्ष ओली समक्ष निर्वाचन र देश विकासबारे विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूको जिज्ञासा सम्बोधन गर्दै उनले कुनै पनि पार्टीले कस्तो भूमिका निर्वाह गर्छ, के गर्छ भन्ने कुरामा सिद्धान्त, कार्यक्रम र एजेन्डाले निर्धारण गर्ने भन्दै एमालेका कार्यक्रम सिद्धान्तहरू जनता समक्ष पुर्याउन सुझाव दिनुभएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र
शाह बालेनले नेपालको राजनीतिक सामाजिक आन्दोलन र रूपान्तरणमा मगर समुदायले खेलेको भूमिका अमूल्य र सम्मानजनक रहेको बताएका छन्। राष्ट्रिय मगर दिवस फागुन 15 गतेको अवसरमा शुभकामना दिँदै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका छन्। राजसभाका प्रस्तावित प्रधानमन्त्री तथा निर्वाचन क्षेत्र नम्बर 5 झापाका उम्मेद्वार बालेनले भनेका छन्, आदिवासी जनजातिमध्ये सबैभन्दा ठूलो समुदाय रूपमा रहेको मगर समुदायले आफ्नो जातीय पहिचानप्रति गौरवपूर्ण स्मरण गर्ने तथा एकता दिवसको रूपमा संसारभर छरिएर रहेका मगर समुदायले उल्लासपूर्वक मनाउने दिन आज फागुन 15 गते राष्ट्रिय मगर दिवस योगदानलाई स्मरण गरेको उनले अगाडि भनेका छन्। नेपाल एकीकरणको अभियानमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको मगर समुदायले आफ्नो वीरता मार्फत नेपाली पहिचानलाई विश्वमा चिन्याउन पुर्याएको योगदानदेखि वर्तमानसम्म आइपुग्दा नेपालको राजनीतिक सामाजिक हरेक आन्दोलन र रूपान्तरणमा खेलेको भूमिका अमूल्य र सम्मानजनक रहेको छ। नयाँ मुलुक तथा समतामूलक समाज निर्माण मगर समुदायले कार्यक्रममा निर्वाह गरेको भूमिका ऐतिहासिक रूपमा अतुलनीय र सम्मानजनक रहेको बताउँदै बालेन थप्छन्, आफ्नै मौलिक संस्कार, परम्परा, कला, वेशभूषा, ध्वनि तथा आफ्नो जातीय पहिचान र मौलिकतालाई संरक्षण गर्ने उदाहरणीय रूपमा सजग र प्रतिबद्ध मगर समुदायको यस विशेष दिनको अवसरमा सम्पूर्णमा सुख, शान्ति तथा समृद्धिको शुभकामना, एकताको हार्दिक शुभकामना उनले लेखेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले एक्लै देश बनाउँछु भनेर कुद्नेहरूले देश बनाउन नसक्ने बताएका छन्। कुनै व्यक्ति आएर मुलुकमा चमत्कार नहुने भन्दै मुलुक बनाउनका लागि सिस्टम बनाउनु पर्ने उनले बताए। नेपाली काङ्ग्रेसले बुटवलमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले लोकतन्त्रमा कुनै पनि मानिसलाई देउता र राक्षस बनाउने परिपाटी नै मुलुकका लागि घातक रहेको बताएका छन्। लोकतन्त्रमा कुनै पनि एक व्यक्ति रातारात देउता वा राक्षस हुन सक्दैन। कुनै एक व्यक्तिले मात्र मुलुक बनाउने होइन, मुलुक बनाउने टिमले हो र नेपाली काङ्ग्रेस टिमसहित आएको छ थापाले भने। सभापति थापाले प्रधानमन्त्री मात्र होइन, नेपाली काङ्ग्रेस एक्लैले पनि मुलुक बनाउन नसक्ने बताएका छन्। सिस्टममा नचलेको कतिपय कुराहरूलाई सिस्टममा चलाउन संविधान संशोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि नेपाली काङ्ग्रेस वा अर्को कुनै एउटा दल मात्रले पुग्दैन, सबैको सहमति र सहकार्य आवश्यकता पर्छ। म एक्लैले गर्छु, म राम्रो गर्छु, अरू सबै खराब भन्ने प्रवृत्तिले मुलुकलाई अर्को गम्भीर दुर्घटनामा लैजान्छ उनले बताएका छन्। थापाले मुलुकलाई सही गन्तव्यमा पुर्याउन स्पिड मात्र नभई स्पिटर पनि चाहिने भन्दै नेपाली काङ्ग्रेस स्पिरिट सहित स्पिरिटमा आएको बताएका छन्। त्यस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँले होली पर्व मनाउन शान्ति सुरक्षा र आसन्न निर्वाचनमा ध्यानमा राख्न आग्रह गर्दै सार्वजनिक स्थलमा भिडभाड नगर्न आग्रह गर्दै सार्वजनिक स्थलमा भिडभाड, मेला महोत्सव तथा मदिरा बिक्री वितरण नगर्न आग्रह गरेको छ। कार्यालयद्वारा जारी सूचनामा धार्मिक तथा सांस्कृतिक रूपमा आफ्नो घर परिसरभित्रै परिवारजन र साथीभाइसँग होली मनाउन बाधा नपर्ने स्पष्ट पार्दै खुला सडक र सार्वजनिक स्थानमा अनावश्यक भिड जम्मा गर्ने कार्यक्रम आयोजना गर्ने र मदिरा सेवन तथा वितरण गर्ने कार्य नगर्न अनुरोध गरेको छ। कार्यालयले आसन्न निर्वाचनलाई लक्षित गर्दै लागू भएको निर्वाचन आचार संहिताको कार्यान्वयनमा जोड दिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालद्वारा जारी सूचनामा जुलुस, आमसभा वा प्रचार प्रसारमा उम्मेद्वारको निर्वाचन चिन्ह, झण्डा, स्टिकर, अङ्कित टोपी, टी सर्ट, ज्याकेट, झोला वा अन्य सामग्री प्रयोग गर्न नपाइने उल्लेख गरिएको छ। होलीको अवसरमा यस्ता सामग्री प्रयोग गरी आचार संहिता विपरीत गतिविधि नगर्न प्रशासनले आग्रह गरेको छ। सूचनामा कसैको इच्छा विपरीत रङ वा पानी हाल्ने, मदिरा सेवन गरी सार्वजनिक मर्यादा भङ्ग गर्ने, होहल्ला तथा अराजक गतिविधि गर्ने काम कानुन विपरीत हुने उल्लेख गरिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले आफूलाई बदनाम गर्न नयाँ र पुराना पार्टीले फ्याक्ट्री खोलेको बताएका छन्। बुटवलमा नेपाली काङ्ग्रेसले शुक्रबार आयोजना गरेको चुनावी सभालाई सभापति थापाले आफूलाई अपमान गर्न ती फ्याक्ट्रीहरूबाट सामग्री छाँटकाँट गरेर उपयुक्त समयमा सार्वजनिक गर्ने काम भइरहेको दावी गरेका छन्। केही न केही पुराना पार्टीले मैले बोलेका पुराना सामग्रीको छाँटकाँट गर्ने फ्याक्ट्री नै खोलेका छन् भन्ने थाहा थियो। त्यो फ्याक्ट्रीबाट उत्पादन भएको पछिल्लो जनजातिको बारेमा मैले अपमानजनक शब्द प्रयोग गरेँ भनेर भिडियो अगाडि भाग काटिएको प्रसङ्ग मात्र राखिएको थापाले बताएका छन्। उनले पार्टीका कार्यकर्तालाई सामाजिक सञ्जालमा मात्र अड्केर नबसी मतदाताको घर घरमा जान आग्रह गरे। पार्टीमा तमाम साथीहरूलाई मेरो आग्रह छ, केही दिन मात्र बाँकी छ, न अल्मलिनुस्, कोही पनि साथीहरू घर घरमा जानुस्, तपाईँहरू सामाजिक सञ्जालमा आफ्नो कुरा राख्नुहोस्, तर सामाजिक सञ्जालमा मात्र अड्केर नबस्नुहोस्, सभापति थापाले भनेका छन्। उनले पार्टीका नेता कार्यकर्तालाई नौजवानका कुरा सुन्न पनि आग्रह गरे। काङ्ग्रेसको विशेष महाधिवेशनबाट विगतका सबै राम्रा कुराहरूलाई बोक्न र खराब कुराहरूलाई छान्न नयाँ सङ्कल्प गरेर आएको नयाँ युवाहरूलाई बताउन थापाले पार्टी पंक्तिलाई आग्रह गरेका छन्। सभापति थापाले विभिन्न देशमा छरिएर रहेका नेपाली नागरिकबाट काङ्ग्रेसले सहयोगको अपेक्षा गरेको पनि बताएका छन्। मदिरा घोटाला प्रकरणमा दिल्ली अदालतले पूर्व मुख्यमन्त्री अरविन्द केजरीवाल र उपमुख्यमन्त्री मनिष सिसोदियालाई सीबीआई मुद्दामा सफाई दिएको छ। राउज एभेन्युज कोर्टले शुक्रबार उनीहरूलाई सफाई दिएको छ। अदालतको आदेशमा दुवै विरुद्ध पर्याप्त प्रमाण नभएको आरोप पुष्टि नहुने उल्लेख गरेको छ। प्रकरणमा केन्द्रीय अन्वेषण ब्युरो सीआईबीले 23 जना
जना विरुद्ध आरोप पत्र दर्ता गरेको थियो, तर अदालतले सबै विरुद्ध आरोप पुष्टि हुन नसक्ने जनाउँदै सफाई दिने निर्णय गरेको जनाइएको छ। लाइभ लका अनुसार अदालतले सीआईबीको अनुसन्धानमा रहेको कमजोरीहरूबारे पनि कडा टिप्पणी गरेको छ। अदालतले हजारौं पृष्ठको आरोप पत्रमा कुनै पनि साक्षीको बयानमा समर्थन नगर्ने सामग्रीहरू रहेको जनाएको छ। विशेष न्यायाधीश जितेन्द्र सिंहले भने के आरोप पत्रले भ्रामक दावी गरेका छन्। अदालतको फैसलापछि केजरीवाल उनी मिडियासँग कुरा गर्दै भावुक हुँदै देखिए। केजरीवालले भने भारतीय जनता पार्टीले विगत केही वर्षदेखि हामीमाथि लगाउँदै आएको सबै आज अदालतले आरोप खारेज गरेको छ र सबै अभियुक्तहरूलाई सफाई दिएको छ, सत्यको जित भएको छ। केजरीवालले प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय गृहमन्त्री अमित शाहलाई पनि निशाना बनाए। मोदी र अमित शाहले मिलेर स्वतन्त्र भारतमा सबैभन्दा ठूलो राजनीतिक षड्यन्त्र रचे। आम आदमी पार्टीलाई ध्वस्त पार्न पार्टीका 5 शीर्ष नेतालाई जेल हालियो। उनले भने केजरीवाल भ्रष्ट छैनन्, मैले मेरो जीवनमा केवल इमान्दारी कमाएको छु, आज यो प्रमाणित भएको छ, उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले छिमेकीहरू बीचको सन्तुलन मिलाएर जानुपर्ने बताएका छन्। बुटोलमा आयोजना गरिएको चुनावी सभामा बोल्दै नेपाल, भारत, चीनको बीचमा रहेको कुरा चर्को कुराले मात्र नहुने बताउँदै भूराजनीतिक संवेदनशीलतालाई पनि केन्द्रमा राखेर देशभित्र र बाहिर सबैलाई मिलाएर लैजान सक्ने पार्टी कांग्रेस मात्र भएको जिक्र गरेका छन्। उनले भने कुनै एउटा व्यक्ति आएर चमत्कार गर्ने होइन, तपाईँले मलाई प्रधानमन्त्री बनाउनु भयो, मैले प्रधानमन्त्री भएर चमत्कार गर्ने, कसैले चमत्कार गर्दैन, कसैले चमत्कार गर्न पनि सक्दैन। डेमोक्रेसी भनेको चमत्कार व्यक्तिले गर्ने पद्धति नै होइन। उनले अबको 5 वर्ष खेर जान नदिन आफूले टिम नेपालको काम गर्ने बताएका छन्। उनले थपे कांग्रेस एक्लैले पुग्दैन, मैले अहिले प्रस्ताव गरेको प्रतिज्ञा पत्रमा लेखिएका दर्जनौं कुराहरू गर्नका लागि दर्जनौं ठाउँमा संविधान संशोधन गर्नुपर्छ। त्यो संविधान संशोधन गर्न राष्ट्रिय सभा चाहिँदैन, त्यो संविधान संशोधन गर्न एमाले चाहिँदैन, माओवादी चाहिँदैन, रासपा चाहिँदैन, नयाँ पार्टी चाहिँदैन, अनि म एक्लै चलाउँछु, एक्लै गर्छु, म असल, बाँकी सबै रहेका खराब भन्ने यो मनोवृत्तिले देशलाई फेरि अर्को द्वन्द्वमा लिएर जान्छ, दुर्घटनामा लिएर जान्छ। उनले धेरै उत्तेजनाको राजनीतिमा नहबकिन समेत आग्रह गरेका छन्। त्यस्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। शुक्रबार झापाको दमकमा अनेरा सबुले आयोजना गरेको बाससँग विद्यार्थी कार्यक्रममा अध्यक्ष ओलीले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको समेत बताएका छन्। मुलुकको सार्वभौम सत्ता संसदलाई ध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिएपछि देश सङ्कटतर्फ धकेलिएको उनको भनाइ छ। उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभरि पार्टी चुनावमा केन्द्रित भएको उल्लेख गर्दै ओलीले आगामी चुनावबाट एमाले पहिलो शक्ति बनेर देशलाई आइपरेका समस्याहरूको समाधान निकाल्ने बताएका छन्। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली एमालेलाई मान्य नहुने समेत बताए। चुनावलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको समेत उनले भनाइराखेका छन्। कार्यक्रममा उनले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भ्रममा नपर्न यस्ता भ्रमहरू चिर्ने काममा लाग्न आग्रह गरे। कार्यक्रममा युवा विद्यार्थीहरूले अध्यक्ष ओली समक्ष विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूले जिज्ञासा राखेको सम्बोधन गर्दै उनले कुनै पार्टीको कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा सिद्धान्त, कार्यक्रम, एजेन्डाले बताउने दावी गरेका छन्। विगत 35 वर्षदेखि सरकारमा कुनै न कुनै प्रकारबाट रहेका केपी शर्मा ओलीले यो कुरा कति पनि सुहाउँदो नभएको एकजना विद्यार्थीले प्रतिवाद गरेका छन्।